निर्दोष जेनजीहरूलाई कारवाही गर्दैछ। उनीहरूलाई त्यो दिन यदि जेनजीहरूले विध्वंस नमचाएको भए केपी ओलीले राजीनामा दिँदैनन्थे। यदि उनीमा नैतिकता थियो भने पहिलो दिनै 23 गते नै राजीनामा दिन्थे, तर दोस्रो दिनको विध्वंसको कारणले नै हो केपीको सरकार ढलेको, घमण्ड चुरचुर भएको। तर यति बेला सुशीला कार्कीको सरकारले के गर्दैछ? उनले हाम्रो निर्दोष साथीहरूलाई भट्टाभट समात्दै जेल हाल्दै समात्दै जेल हाल्दै गरिरहेको छ। हामीले यो कुराले के प्रश्न पार्छौँ भने सुशीला कार्कीको पुरानो पृष्ठभूमि नेपाली काङ्ग्रेस त काहीँ यो सरकारमा हाबी भइरहेको छैन? काहीँ यो सरकारमा उनले आफ्नो पृष्ठभूमि नेपाली काङ्ग्रेसलाई त फेभर गरिरहेकी छैनन्? नत्र भने सत्ता कब्जा गरेको आन्दोलनमा यो नजायज नचाहिने कुरा हुन्छ। त्यही दिन जुन दिन हामीले सत्ता कब्जा गरेका थियौँ, हाम्रो साथीहरूले जसलाई मन्त्री बनाए त्यही मन्त्री हुन्थ्यो। अहिले पनि भएका छन्, तर संविधानमा त्यो दिन जे लेख्यो त्यही संविधान बन्थ्यो। प्रत्यक्ष कार्यकारी आजदेखि लागू भनेर त्यो दिन भने भए लागू भइसक्थ्यो। तर सुशीला कार्कीको सरकारले के गर्यो? यी भर्खरै आएका 15, 16, 17 वर्षका केटाकेटीलाई उनले नचाइदिए। सुदन गुरुङ हाम्रो अहिले जेनजीको नेता बन्दै हुनुहुन्छ, उहाँलाई कानुन केही थाहा रहेन रहेछ, त्यसको बडो मजाको फाइदा उठाए। सत्ता कब्जा गरेको आन्दोलनमा भोलिपल्ट जसले जे गर्दै पनि त्यही कानुन बन्छ, तर उनको नेपाली काङ्ग्रेसको पृष्ठभूमिले उनलाई त्यहाँतिर फेभर गर्न बाध्य बनाएको अहिले हामीले प्रत्यक्ष देख्न सक्छौँ। त्यही कारणले गर्दाखेरि साथीहरू, अब निर्वाचनै प्रणालीबाट जाने भए पनि जाउँ, सबैजना एक ठाउँमा आउँ। जति पनि प्रत्यक्ष कार्यकारीलाई फेभर गर्ने हामी राजनीतिक दल छौँ, हामी सङ्गठन छौँ, सबै एक ठाउँमा आउँ। र जो प्रत्यक्ष कार्यकारी तपाईँहरू जेनजी युनाइटेड जेनजी यो त्यो भनेर हुँदैन। 5 सिटले अब संविधान परिवर्तन हुँदैन, प्रत्यक्ष कार्यकारी 5 सिट ल्याउने होइन। हामीलाई संविधान परिवर्तन संशोधन गर्नको निमित्त पनि 121 भन्दा माथि सिट घटाउनुपर्छ। आउनुहोस्, छलफल गरौँ, वार्तालाप गरौँ र त्यहाँनिरबाट को को प्रत्यक्ष निर्वाचित प्रत्यक्ष कार्यकारी चाहन्छौँ सबै एक ठाउँमा बसौँ र चुनाव उठाउँ र चुनावमा जो जो प्रत्यक्ष कार्यकारी चाहन्छ त्यसको एगेन्स्टमा अरू नउठ्यौँ। र साँच्चैमै पनि हामी जेनजी रेड फोर्स प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको फेभरमा छौँ, पूर्ण समानुपातिक प्रणाली हुनुपर्छ भन्ने फेभरमा छौँ। र हामी यसको लागि शहीद घाइतेको लागि हाम्रो मनमा धेरै माया छ, किनकि मेरो पेरेन्ट्स पनि हिजो जनयुद्ध लड्नु भएको हो, उनीहरूसँग हिँडे पनि हजारौँ घाइते शहीद भए। त्यति बेला तत्कालीन एमाले र काङ्ग्रेसले उनीहरूले यो देशको लागि, यो संविधान ल्याउनको लागि, गणतन्त्रको लागि ज्यान दिए, तर केही समयपछि आतङ्कवादी भनेर ट्याग लगाइदिए। यो सरकारले यो जेनजीहरूलाई नि आतङ्कवादी भन्ने छ। यो अहिले जो जो सोसियल मिडियामा फोटो देखिन्छ नि उनीहरूलाई हेर आतङ्कवादी भन्दै जेल हाल्नेछ जब एमाले र काङ्ग्रेस आउनेछ। तपाईँहरूलाई थाहा छ, जति जेनजी आन्दोलन विद्रोह भए पनि शक्तिशाली संसदमा उनीहरू छन्। भोलिको दिनमा यस्तो नहोस् एमाले र काङ्ग्रेस नै सरकारमा आउँछन् र जसले घर जलाउन हाम्रा साथीहरू गएका थिए प्रत्येकलाई समातेर त्यहाँनिर लगेर थुनिदिन बेर छैन। यो सरकार आत्मघाती राष्ट्रघाती सरकार हो। यसलाई हराउनु छ भने हामी जति पनि प्रत्यक्ष कार्यकारी चाहने मान्छे छौँ एक ठाउँमा आउँ, बसौँ, छलफल गरौँ अनि सबैजना चुनावमा उठौँ र कसैको विरुद्ध कोही नलागौँ, छलफलबाट नै समाधान हुन्छ र ती शहीद र ती घाइतेको सपना हामीले पुरा गर्न सक्छौँ। घाइतेको सपना पुरा गर्ने हाम्रो त पुरानै पुरानै उद्देश्य हो, किनकि हामी एउटा जनयुद्ध लडाकु र शहीदहरूलाई नजिकबाट देखेका हौँ मैले विशेष गरी। र रेड फोर्स घाइतेका लागि अस्ति जेनजी आन्दोलनमा जो जो शहीद भए शहीदको लागि मर्न परे पनि हामी अगाडि आउनेछौँ, तपाईँको लागि ज्यान दिन परे नि हामी अगाडि आउनेछौँ। हाम्रो अहिलेसम्म 65 जिल्लामा संयोजक 10,000 भन्दा धेरै साथीहरू हामीसँग जोडिसक्नु भएका छौँ। सबभन्दा व्यवस्थित, सबैभन्दा राम्रो अहिले जेनजीको फाउन्डेसन जेनजी रेड फोर्स नै हो। र म आह्वान गर्छु सबैजना एकअर्कालाई विरोध नगरौँ। यदि तपाईँलाई हाम्रो अध्यक्ष सुप्रिम कमान्डर प्रचण्ड मन पर्दैन, उसलाई जेल हाल्नु छ भने पनि प्रत्यक्ष कार्यकारी ल्याउँ, उहाँको विरुद्ध सबुत भेट्यो भने उहाँको छोरी उहाँको ज्वाइँ जसलाई हाल्दा नि भयो, तर पहिलो जिम्मेवारी प्रत्यक्ष कार्यकारी ल्याउँ र त्यसको लागि सबै एक ठाउँमा आउँ। हस्त, नमस्कार, क्रान्तिकारी लाल सलाम।
पहिलो एजेन्डा भनेको देशको निकास सङ्कटको समाधान भनेको के भन्दाखेरि भ्रष्टाचारीलाई कारवाही। पहिलो एजेन्डा देशको आजको एजेन्डा। म भन्छु आजको सङ्कट आर्थिक निकास छ नि, भ्रष्टाचारीलाई कारवाही। हाम्रो देशमा अकुत सम्पत्ति थुपार्ने नेताहरू को को छन्? छानबिन गर्ने, उच्चस्तरीय न्यायिक समिति जाँच समिति गठन गर्ने र कसको सम्पत्ति कति छ, यदि अकुत सम्पत्ति कमाएका छन् भने त्यसलाई राष्ट्रियकरण गर्ने, हिम्मतिलो, साहसिलो, समय परिस्थिति अनुसार जुझ्न सक्ने, अहिलेको परिस्थितिको सामना गर्न सक्ने दूरदर्शी व्यक्तिले अहिलेको सरकारको प्रधानमन्त्री म सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँको कार्यकालमा 10 जना मान्छेलाई जेलमा थुन्नुहोस् र भ्रष्टाचारीहरूलाई ल थुन्नुहोस्, तपाईँलाई साथ दिन हामी तयार छौँ। दोस्रो कुरो, जेनजी आन्दोलन दमन गर्नेहरूलाई अब कारवाही गर्ने। निकास के? जेनजी आन्दोलनको भावनालाई हामीले आज सम्बोधन गर्नु पर्दैन? जेनजी पुस्ताहरू शहीदको सपना पुरा गर्नु पर्दैन? घाइतेहरूको पीडा छ, उनीहरूको मागलाई सम्बोधन गर्नु पर्दैन? त्यसैले म भन्छु, अन्तरिम संविधान, अन्तरिम सरकार भन्ने कुरा आज बहसको विषय हो। यो निकास यो ढिलो चाँडो जनतामा जाने निर्वाचन हो। कसरी जाने? म भन्छु कसरी जाने? प्रत्यक्ष निर्वाचित कार्यकारी देशलाई चाहिएको छ भने बहस गर्ने, जेनजी पुस्ता एक हुने, चुनावमा जाने, चुनाव जितेर आउने, दुई तिहाई ल्याउने, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्ने, फेरि चुनाव गर्ने। तयार हुनु पर्यो नि। आन्दोलनकारी क्रान्तिकारी जेनजी विद्रोह हो, देशमा यति ठुलो परिवर्तन भएको छ, विश्वलाई नेपालले सन्देश दिएको छ, नेपालका जेनजीहरू कति शक्तिशाली छन् भन्ने कुरा 27 घन्टामा सरकार ढलेको छ, विश्वमा नेपालले चकित पारेको छ। त्यसैले म भन्छु जेनजी साथीहरूलाई, पहिलो कुरो ठिक छ, अहिले अन्तरिम संविधानको कुरा आउला, अन्तरिम संसदको कुरा आउला, संसद पुनर्स्थापनाको बहसको विषय अदालतमा विचार दिने मुद्दा छ, तर संसद पुनर्स्थापनाले देशले निकास पाउँदैन है। अहिले देशको निकास भनेको जेनजीको सहमतिमा निर्वाचन, जेनजीको संलग्नतामा निर्वाचन, जेनजी पुस्ताहरूको नेतृत्वमा सबै जेनजी एक हुनुहोस् त ल, छाती एकदम फराकिलो बनाएर, हृदय फराकिलो बनाएर आउनुहोस् न। तपाईँले गरेको आन्दोलनको उपलब्धिलाई रक्षा गर्ने हो भने पहिला जेनजी एक हुनुहोस्। सङ्कटको निकास त्यही हो, त्यही हो। र निर्वाचन हो, जनतामा जाने हो, जनताले मन पराएको मान्छेले चुनाव जितेर आउँछ र जनतामा गएर जनताको मन जितेर चुनाव जितेर आएर देशको नेतृत्व गर्ने हो। हिम्मत गर्नुपर्छ जेनजी पुस्तामा स्यालुट गर्न चाहन्छु, साहस गर्नुहोस्, भ्रष्टहरूलाई कारवाही गर्नुहोस्। आज कति दिन भयो सरकार बनेको? 60 दिन पुग्न लाग्यो। जेनजी साथीहरू, खोइ उपलब्धि? मलाई त पीडा लाग्छ, मेरो त मन कहिलेकाहीँ त भावविहोर हुन्छ। यत्रा युवाहरू शहीद भए, ती शहीदको परिवारलाई म प्रत्येक दिन भेट्छु, रोइरहनु भएको छ, कसैले बोल्दैन। दलहरूको नेताहरू पहिला म काङ्ग्रेसका नेता यहाँ आउनुहुन्छ, बुद्धिजीवी आउनुहुन्छ, पहिला शहीद भन्नुहोस्, जेनजी आन्दोलनका शहीदहरूलाई सबैपल्ट नेपालले शहीद मान्नुहोस्। त्यसैले देशलाई बचाउनुपर्छ। अहिले सबभन्दा ठुलो कुरो देश हो। देश रह्यो भने मात्रै हामी सबै रहन्छौँ। देश सङ्कटमा छ। त्यसैले म लामो भाषण नगरिकन यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
ले सरकार निर्माण गर्यो भन्ने एउटा भाष्य सिर्जना भएको छ, तर जेनजीको एउटा प्रतिनिधित्व त्यहाँ पुगेको छैन। एकजना बब्लु गुप्ता मात्र हुनुहुन्छ। यहाँनिर दुःख लाग्दो कुरा के हो भने जसरी हामी देश निर्माण गर्नको लागि सडकमा हाम्रा 76 जनाको बलिदान र रगत बगायौँ, तर आज पछिल्लो समयमा विदेशी दलालहरूबाट हाम्रो देश चलिरहेको छ। म यहाँनिर सुदूरपश्चिमबाट आउँदै गर्दा हामी जसरी हिजोको दिनमा यो देशमा कुरा गरिरहेका थियौँ, यो देशको विषयमा बोलिरहेका थियौँ, देश कहाँनिर र कसरी डुब्यो र के को लागि डुब्यो भनेर धेरै पटक आन्दोलन नेपालमा भइरहेका थिए। त्यसै गरी अहिले पनि यो आन्दोलन हुँदै गर्दा देश सक्ने को थिए र कसले देश सिद्ध्याउँदै थियो भन्ने कुराहरू स्पष्ट छ। हामीले पछिल्लो समयमा हेर्दै गर्दा हेरीफेरी रहेका छौँ, तिनै तिनजनाले मात्र यो देशलाई लुटेर बसे, तिनै तीनजनाले मात्र यो देशलाई चलाएर बसे, तिनै तीनजनाले मात्रै नेपाली जनताका, नेपाली आमाका छोराहरू र हामी जस्ता भाइ बहिनीहरूको रगत बगाउँदै बसिरहेका छन्। म यहाँबाट के भन्न चाहन्छु भने यो देश डुब्नुमा कसको हात छ? हिजोको दिनमा चाइनालाई रासन दिएको मेरो देश नेपाल, हिजोको दिनमा कोरियालाई पालेको मेरो देश नेपाल आज अरूको गुलाम बन्ने अवस्थामा किन पुगिरहेको छ? यसको विषयमा हामी जेनजी पुस्ताले चाहिँ बुझ्न जरुरी छ। हामी यसको लागि विद्रोह गरेका हौँ। यहाँ भएको भ्रष्टाचारहरू रोक्नको लागि, यहाँ भएका ठग रोक्नको लागि, ठगी धन्दा रोक्नको लागि हामी यसको लागि सडकमा आएका हौँ। हामी प्रष्ट हुनुपर्छ, के कुरामा हुनुपर्छ भने पछिल्लो समयमा जेनजी साथीहरू हामी टुक्रिँदैछौँ, हामी छुटिँदैछौँ। हामीले एकजुट भएनौँ भने, हामी अगाडि बढेनौँ भने, हामी देशभरिका जेनजीहरू एक भएनौँ भने फेरि हामीले अगाडि बाटो पाउनेवाला छैन। हामीलाई छान्दै छान्दै छानी छानी यिनीहरूले जेल हाल्नेछन्। हामीलाई अहिले पनि खोजिरहेका छन्। यहाँनिर म हाम्रो अहिले बनेको सुशीला कार्कीको सरकारलाई म भन्न चाहन्छु, तपाईँहरूले जेल हाल्नुहुन्छ भने ती सहकारी ठगहरूलाई जेल हाल्नुहोला। तपाईँले जेल हाल्नुहुन्छ भने ती वैदेशिक रोजगारबाट पीडित भएका ठगेका ठगहरूलाई जेल हाल्नुहोला। तपाईँले सक्नुहुन्छ भने ती सरकारी तह र तब्कामा बस्नुभएका ती ठगहरूलाई जेल हाल्नुहोला। यहाँ काठमाडौँमा यतिसम्म छ, मैले अछामबाट काठमाडौँ आउँदै गर्दा मैले बुझेका कुराहरू म राख्न चाहन्छु। एउटा पुलिस रिपोर्ट बनाउनु पर्छ भने अछामको मान्छे काठमाडौँ आएर पुलिस रिपोर्ट बनाउनु पर्छ भने 2000 घुस नदिएर पुलिस रिपोर्ट बन्दैन। कुनै पासपोर्ट बनाउनु जानुपर्ने ठाउँमा चाहिँ पासपोर्ट बनाउनु छ भने त्यहाँ 5000 घुस नदिएर पासपोर्ट बन्दैन, अगाडि पालो आउँदैन। यो कहिले रोक्ने र कसरी रोक्ने, कहाँनिर रोक्ने, अब जेनजी पुस्ताले यसको छानबिन गर्नुपर्छ। 1 लाखभन्दा बढी युवा नेपालबाट ठगिएका छन्। नेपालमा रोजगारी दिन पनि नसक्ने, विदेश गएर कमाउँछु भन्दा तिनै सरकारी तहमा रहेका, राजनीतिक तहमा भएका र ती ठगहरू एकै हिसाबमा मिलेर चाहिँ यी जनताहरूलाई लुट्ने यो प्रवृत्तिलाई हामी जेनजी पुस्ताले चाहिँ अन्त्य गर्नुपर्छ। देश मुलुक कानुनले बनाउने होइन, मुलुक बनाउने हो। कानुन मुलुक जनताका लागि बनेको कानुन हो, कानुनले जनतालाई बनाउने होइन, जनताले कानुन बनाउने हो। पछिल्लो समयमा नेपालमा लेखिएका कुराहरू जति चाहिँ कानुनमा लेखिएका कुराहरू छन् ती कुराहरू कानुनमा मात्र सीमित छन्, जनताको लागि लागू भएका छैन। म यहाँबाट जेनजी पुस्ता साथीहरूलाई अवगत गराउन चाहन्छु, जति पनि हामीले सडकबाट जुन चाहिँ रोल खेलेका थियौँ त्यो जेनजी पुस्ताका मागहरू पुर्याउनुपर्छ। पछिल्लो समयमा घरै पछि राजा भएका छन्, यी राजाहरूलाई हटाउनुपर्छ। त्योभन्दा त बरु एकै राजा ठिक थियो नि। तसर्थ पछिल्लो समयमा म जानकारी दिलाउँ, अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालज्यूलाई पनि जेनजी पुस्ताको तर्फबाट अनुरोध छ, तपाईँले छानी छानी जेनजी पुस्तालाई चाहिँ जेल हाल्ने काम चाहिँ नगर्नुहोला। तपाईँलाई जेल हाल्नु छ भने म तपाईँलाई हरेक प्रमाण दिन तयार छु। मसँग धेरै प्रमाणहरू छन्। म तपाईँलाई कुन प्रमाण र कस्तो प्रमाण चाहिन्छ म तपाईँलाई तपाईँको हातमा हुन्छ, तपाईँको घरमा हुन्छ या तपाईँको त्यो क्वार्टरमा हुन्छ, म ल्याएर बुझाउन तयार छु। तपाईँले चाहिँ ती ठग दलाल र भ्रष्टहरूलाई चाहिँ जेल हाल्नुहोला। म तपाईँलाई जेनजी पुस्ता, हरेक जिल्लाका जेनजी पुस्ताले गाउँदेखि सहरदेखि र यो सिंहदरबारसम्म जति पनि ठगी धन्दा चलिरहेको छ, जति पनि भ्रष्टाचार भइरहेको छ, तिनीहरूलाई चाहिँ तपाईँले जेल हाल्नुहुनेछ भन्ने मैले पूर्ण अपेक्षा गरेको छु। र अन्तमा जति पनि यो